हेलो फ्रेन्ड, welcome छ मेरो भान्साघरमा। म चाहिँ अहिले यहाँ भान्साघरमा आइसकेको छु। अनि म चाहिँ यहाँनिर आलु र मटर बोइल गरेको, किनभने आलु र मटरलाई चाहिँ पहिला कुकरमा बोइल गर्नुपर्छ, त्यसो गर्दा चाहिँ छिट्टो हुन्छ। आलु र मटरको सब्जी बनाउनु आँटेको छु, त्यही कारणले गर्दा चाहिँ मैले यहाँ कुकरमा बोइल गर्नुको लागि यहाँ राखेको छु। अनि अहिले म यहाँनिर अब किचनमा आएर भान्साघरको काम सुरु गर्दैछु। तपाईँहरू मेरो भिडियो हेरेर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
मटर अनिखेरि आलुलाई चाहिँ मैले अघि नै बोइल गरेर रेडी गरेर राखेको छु। म चाहिँ मटर र आलुको झोल बनाउनु आँटेको। यहाँ कराईमा तेल हालेर अलिकति हिङ लगाइदिन्छु अनि प्याज काटेर रेडी गरेको छु, त्यो पनि लगाइदिन्छु। अनि त्यहाँदेखिको प्याज अलिक रातो रातो भएपछि टमाटर पनि लगाइदिन्छु। अनि टमाटर अलिक मजाले पकाउनुपर्छ, टमाटरलाई चाहिँ टमाटर पाक्नुपर्छ, त्यही कारणले गर्दा यसलाई एकछिन पकाइदिन्छु। अनि माथिबाट अदुवा लसुनको पेस्ट पनि लगाइदिन्छु, 2 चम्मच अदुवा लसुनको पेस्ट। म चाहिँ मसलाहरू केही पनि लाउँदिनँ, अदुवा लसुनको पेस्ट मात्रै लगाउँदैछु। अनि हल्दी पनि लगाइदिन्छु, माथिबाट हल्दी पनि लगाइदिन्छु। अनि नुन पनि हल्का नुन लगाइदिन्छु, अहिले बेसी लाउँदिनँ, किनभने यो टमाटर पाक्नुको लागि चाहिँ मैले नुन लगाएको। नुन लगायो भने चाहिँ छिट्टो टमाटर पाक्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले नुन लगाएको। अनि यसरी मजाले चलाएर चाहिँ यसलाई एकछिन पाक्नु दिनुपर्छ। मजाले पाकिसकेपछि चाहिँ मैले यहाँ माथिबाट चिल्ली पाउडर पनि लगाइदिएको छु। यो चाहिँ पिरो हुँदैन, यो चिल्ली पाउडर चाहिँ जस्ट कलरको लागि मात्रै लगाएको। अनि अर्को चाहिँ म चिल्ली पेस्ट लगाइदिन्छु, त्यो चाहिँ पिरो छ चिल्ली पेस्ट, अलिकति चिल्ली पेस्ट लगाइदिन्छु। अनि यसलाई मजाले पाक्नुपर्छ, यो मसलालाई चाहिँ मजाले पकाएर चाहिँ अघिको आलु र मटर बोइल गरेर राखेको छु, अब यो लगाइदिन्छु म चाहिँ। आलु र मटरलाई यहाँ लगाएर चाहिँ मजाले पकाउनुपर्छ यसलाई चाहिँ। आलु मटर पाकिसकेको छ, तर पनि अब यसलाई एकछिन पकाउनुपर्छ, एकछिन यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ। अब नुन लगाइदिन्छु म, किनभने स्वादअनुसार नुन लगाउनुपर्छ। मैले धेरै पानी लगाएको छु, झोल बनाएको छु मैले, त्यही कारणले गर्दाखेरि चाहिँ फेरि मैले 2 चम्मच नुन पनि लगाइदिएको छु स्वादअनुसार। अनि यसलाई मजाले यसरी बोइल हुनुपर्छ, पकाउनुपर्छ। अनि माथिबाट धनियाँ पनि लगाइदिएको छु। अनि यसलाई मजाले पाकिसकेको छ, आलु मटरको झोल रेडी भइसकेको छ, आलु मटर। अनि मैले यहाँ पनि थुक्पा बोइल गर्दैछु। थुक्पालाई चाहिँ बेसी बोइल गर्नु हुँदैन, 5 मिनट मात्रै बोइल गर्नुपर्छ। थुक्पालाई बेसी बोइल गऱ्यो भने चाहिँ फ्यात्तै हुन्छ, त्यही कारणले गर्दा मैले थुक्पा पनि रेडी गर्दैछु यो आलु मटरको झोलसँग खानुको लागि, किनभने मेरो केटाकेटीहरूले चाहिँ मन पराउँछ आलु मटरको झोलमा थुक्पा खानुको लागि। अनि मैले यहाँनिर कराई बसाएको छु चिकन पकाउनुको लागि। अघि नै मैले यो चिकन चाहिँ रेडी गरेर राखेको छु। यो चिकनमा चाहिँ मैले केही मसलाहरू पनि लगाएको छुइनँ, मैले अघि नै मोलेर राखेको यो चिकनलाई चाहिँ मैले अदुवा लसुनको पेस्टहरू लगाएर, चिली पाउडर, हल्दी, नुन, प्याज लगाएर चाहिँ मैले मोलेर राखेको यो चिकनलाई। अब यसलाई चाहिँ मजाले पकाइदिन्छु। अनि यो चिकन मोल्दाखेरि मैले कन्ट्रास्ट पनि अलिकति लगाएको छु, किनभने त्यो लगायो भनेदेखि चाहिँ अलिकति सुक्खा हुन्छ नि त, त्यही कारणले गर्दाखेरि मैले चाहिँ कन्ट्रास्ट पनि अलिकति लगाइदिएको छु। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ, किनभने यो मासु चाहिँ फ्रोजनको मासु हो कि, त्यही कारणले पानी निस्किन्छ। यसलाई चाहिँ मजाले पानी सुकाएर पकाउनुपर्छ। अनि मैले चाहिँ यसलाई छोपेर मजाले पकाएको छु, पानी सुकाउन्जेल। मैले यसलाई चाहिँ फेरि सिफ्ट गरिदिएको छु इलेक्ट्रिक कुकरमा, इलेक्ट्रिक कराईमा मैले सिफ्ट गरिदिएको छु, किनभने यसमा पाकिरहन्छ, यसमा चाहिँ डढ्दैन। त्यही कारणले मैले चाहिँ इलेक्ट्रिक कराईमा खन्याएर पकाएको छु। हेर्नुहोस्, रेडी भइसकेको छ चिकन।
अहिले चाहिँ मेरो कुकिङ सकेको छ भान्साघरमा। यहाँ ब्रेकफास्ट रोटी, ब्रेकफास्ट पनि सबै रेडी गरेर पनि दिइसकेको छु है। यहाँनिर अघि पकाएको चिकन यहाँनिर छ। अनि मैले आलु मटरको झोल पकाएर पनि राखिसकेको छु है। आलु मटरको झोल अब थुक्पासँग खानेले थुक्पासँग खान्छ, भात राइससँग खानेले राइससँग खान्छ है। अहिले चाहिँ यहाँनिर अब सानकसिनिक पार्नुपर्ने छ। मेरो यहाँनिर भाँडाहरू थुप्रिरहेछ, अब भाँडाहरू धुनुपर्ने छ। किचन भान्साघरको काम चाहिँ यस्तै नै हुन्छ, पकाइसकेपछि काम गर्नुपर्छ, धुइधाइ गरेर साफसफाइ गर्नुपर्छ। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला प्लिज। जतिजनाले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.